दिनेश राउत निर्देशित फिल्म महाभोज आगामी जेठ 15 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने भएको छ। फिल्म गणतन्त्र दिवसको अवसर पार्दै प्रदर्शनमा आउने भएको हो। मंगलबार फिल्मको फष्टलुक्स पोस्टर सार्वजनिक गर्दै निर्माताले प्रदर्शन मिति घोषणा गरेका हुन्। फिल्म नेपालसहित विदेशमा पनि एकसाथ रिलिज गर्ने तयारी भइरहेको छ। नेपाली चलचित्र उद्योगले हालैका वर्षहरूमा गुणस्तरीय र सामाजिक सरोकारका विषयहरूमा आधारित चलचित्रहरू निर्माण गर्दै आइरहेको छ। यसै क्रममा महाभोज नामक चलचित्रले नेपाली दर्शकहरूको ध्यान आकर्षित गरेको छ। यो चलचित्र निर्देशक दिनेश राउत निर्देशित छ, जसले अघि पनि धेरै सफल चलचित्रहरूमा आफ्नो निर्देशन क्षमता देखाएका छन्। महाभोज चलचित्रले नेपाली समाजमा व्याप्त जातीय भेदभाव, असमानता र शोषण जस्ता गम्भीर विषयहरूलाई उठाएको छ। यस चलचित्रको मुख्य कथा एक युवा वकिलको जीवनमा आधारित छ, जो जातीय भेदभावको शिकार भएका व्यक्तिहरूको लागि न्यायको लडाईँ लड्छ। महाभोज चलचित्रको सङ्गीत र पृष्ठभूमि स्कोरले चलचित्रलाई अझ बढी प्रभावकारी बनाएको छ। चलचित्रको सङ्गीतले चलचित्रको भावनात्मक र तनावपूर्ण मोडहरूलाई अझ बढी प्रभावकारी बनाएको छ। सङ्गीतले चलचित्रको कथालाई अझ बढी गहिराईमा पुर्याएको छ। पृष्ठभूमि स्कोरले चलचित्रको तनावपूर्ण दृश्यहरूलाई अझ बढी प्रभावकारी बनाएको छ। दिनेश राउतको निर्देशनमा महाभोज चलचित्रको एक प्रमुख आकर्षण हो। चलचित्रको कथालाई धेरै प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छन्। उनले चलचित्रको भावनात्मक र तनावपूर्ण दृश्यहरूलाई धेरै सजिलै सञ्चालन गरेका छन्। उनको निर्देशनले चलचित्रलाई अझ बढी प्रभावकारी बनाएको छ। महाभोजको कथा नेपाली समाजको एक कडुवा यथार्थलाई प्रस्तुत गर्छ। चलचित्रको मुख्य पात्र वकिल एक युवा र आदर्शवादी व्यक्ति हो, जसले समाजमा व्याप्त अन्यायको विरुद्ध लड्ने निर्णय गर्छ। उनको जीवनमा एक महत्त्वपूर्ण मोड तब आउँछ जब उनी एक दलित परिवारसँग जोडिन्छन्, जसले जातीय भेदभावको कारण धेरै पीडा भोगेका छन्। चलचित्रका पात्रले त्यस परिवारको केस लिने निर्णय गर्छन् र यसरी उनी एक जटिल कानुनी लडाईँमा संलग्न हुन्छन्। चलचित्रको कथा धेरै पटक तनावपूर्ण र भावनात्मक मोडहरूमा बदलिन्छ। यसले दर्शकहरूलाई नेपाली समाजमा व्याप्त जातीय भेदभावको तितो सत्यसँग परिचित गराउँछ। कथाले समाजमा व्याप्त अन्याय, शोषण र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने प्रयास गरेको छ। यसले दर्शकहरूलाई यो सोच्न बाध्य पार्छ कि हामीले आफ्नो समाजमा व्याप्त यी समस्याहरूको समाधान कसरी गर्न सक्छौँ। चलचित्रको छायाङ्कन पनि धेरै प्रशंसनीय छ। छायाङ्कनले चलचित्रको मुख्य विषयहरूलाई अझ बढी प्रभावकारी बनाएको छ। चलचित्रको दृश्यहरूले नेपाली समाजको यथार्थलाई धेरै प्रभावकारी ढङ्गले प्रस्तुत गरेको छ। छायाङ्कनले चलचित्रको भावनात्मक र तनावपूर्ण मोडहरूलाई अझ बढी प्रभावकारी बनाएको छ। महाभोज चलचित्रले नेपाली समाजमा व्याप्त जातीय भेदभावलाई केन्द्रित गरेको छ। नेपालको समाजमा जातीय भेदभाव एक गम्भीर समस्या हो, जसले धेरै व्यक्तिहरूको जीवनलाई प्रभावित पारेको छ। यस चलचित्रले यस समस्यालाई उजागर गर्दै यसको विरुद्ध आवाज उठाउने प्रयास गरेको छ। चलचित्रले दर्शकहरूलाई यो बुझाउन खोजेको छ कि जातीय भेदभाव केवल एक सामाजिक समस्या मात्र होइन, बरु यो मानव अधिकारको हनन पनि हो। यस चलचित्रले समाजमा व्याप्त अन्याय र शोषणको विरुद्धमा लड्ने महत्त्वपूर्णताबारे पनि सन्देश दिएको छ। यसले देखाएको छ कि यदि हामीले अन्यायको विरुद्धमा आवाज उठाएनौँ भने यो समस्या अझ बढ्नेछ र हाम्रो समाजमा असमानता बढ्नेछ। चलचित्रले यो पनि देखाएको छ कि न्याय प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, तर यो सङ्घर्ष गर्नु आवश्यक छ। पोस्टरमा फिल्मका केही कलाकार हटाएका छन्, जसको गम्भीर र चुनौतीपूर्ण हावभाव छ। पोस्टरको केन्द्रमा टोपी लगाएका पुरुषलाई देख्न सक्छौँ, जो अभिनेता आर्यन सिग्देल हुन्। उनले राजनीतिक वा प्रशासनिक व्यक्तित्वको प्रतिनिधित्व गर्न सक्छन्। उनका वरिपरि अन्य कलाकार दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ र मलिका महत छन्। उनीहरूको अनुहारमा पनि आक्रोश देखिन्छ, पीडा र अन्याय र सङ्घर्षको भाव देखिन्छ। महाभोज चलचित्रको अभिनय धेरै प्रशंसनीय छ। दयाहाङ राईले वकिलको भूमिका उत्कृष्टपूर्वक निभाएका छन्। उनले सिद्धार्थको आदर्शवादी व्यक्तित्व र उनको सङ्घर्ष र उनको भावनात्मक यात्रालाई धेरै प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छन्। उनको अभिनयले दर्शकहरूलाई सिद्धार्थको चरित्रसँग जोड्न सफल भएको छ। चलचित्रको अन्य पात्रहरूले पनि उत्कृष्ट अभिनय प्रस्तुत गरेका छन्। दलित परिवारका सदस्यहरूले आफ्नो भूमिकामा धेरै प्रभावकारी अभिनय गरेका छन्। उनीहरूले आफ्नो भूमिकामा आउने पीडा, दुःख र आक्रोशलाई धेरै प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छन्। यसले दर्शकहरूलाई यी पात्रहरूसँग भावनात्मक रूपमा जोड्न सफल बनाएको छ। सामाजिक तथा यथार्थपरक विषयमाथि बनेको महाभोज आर्यन, दयाहाङ, खगेन्द्र, अञ्जना, गौमाया, मल्लिकाको अलावा वसुन्धरा भूषाल, मोहन निरौला, बुद्धि तमाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, विनोद नेउपाने, आभा अर्याल, वीरेन्द्र सिंह कुशवाहा लगायतका कलाकारहरू पनि अभिनय रहेको छ। महाभोज चलचित्रले नेपाली समाजमा व्याप्त जातीय विभेदलाई केन्द्रित गरेको छ। नेपालको समाजमा जातीय भेदभाव एक गम्भीर समस्या हो जसले धेरै व्यक्तिहरूको जीवनलाई प्रभावित पारेको छ। यस चलचित्रले यस समस्यालाई उजागर गर्दै यसको विरुद्ध आवाज उठाउने प्रयास गरेको छ। चलचित्रले दर्शकहरूलाई यो बुझाउन खोजेको छ कि जातीय भेदभाव केवल एक सामाजिक समस्या मात्र होइन, बरु यो मानव अधिकार हनन पनि हो। यस चलचित्रले समाजमा व्याप्त अन्याय र शोषणको विरुद्ध लड्ने महत्त्वपूर्णताबारे सन्देश दिएको छ। यसले देखाएको छ कि यदि हामीले अन्यायको विरुद्ध आवाज उठाएनौँ भने यो समस्या झन बढ्दै जानेछ र हाम्रो समाजमा असमानता बढ्नेछ। चलचित्रले यो पनि देखाएको छ कि न्याय प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, तर यो सङ्घर्ष गर्नु आवश्यक छ। क्लक वर्क क्रिएसन र पिक्चर फ्रेमको संयुक्त निर्माण रहेको फिल्म हिमाल कडरियाले बनाएका हुन्। विकास सुवेदीको लेखन, राजेश श्रेष्ठको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन रहेको यस चलचित्रलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्दैछ। दर्शकवृन्द, आज हामीले जेठ 15 गतेबाट सार्वजनिक हुन लागेको नेपाली कथानक चलचित्र महाभोजको विषयमा केही जानकारीहरू लिएर यहाँहरूमाझ उपस्थित भयौँ। तपाईँलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक कमेन्ट पनि गरेर यस्तै यस्तै किसिमका भिडियोहरू बनाउनका लागि हौसला पनि प्रदान गर्नुहोला। र नेपाली चलचित्र र यसका विविध आयामहरूसँग सम्बन्धित विषयमा तपाईँहरू नयाँ नयाँ भिडियो हेर्न इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो channel Sangam film and production हाउसलाई सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियोबाट म बालकृष्ण खनाल पनि छुटिन्छु। नमस्कार।